नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, आज नेपाली साहित्य सभा अर्थात् अखिल आसाम गोर्खा नेपाली साहित्य सभाको केन्द्रीय समितिको सदस्यगण आज चराइदेउ जिल्लामा परिभ्रमणको लागि आउँछ। साथै उहाँहरूले भन्नुभयो आउँदो 14, 15, 16 र 17 नोभेम्बरमा गोलाघाट जिल्लामा नेपाली साहित्य सभाको स्वर्ण जयन्ती पालन गर्छ भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् चराइदेउबाट विकास प्रधानको प्रतिवेदन।
तपाईँहरू आज चराइदेउ डिस्ट्रिक्टमा आएर उपस्थित हुनुभयो। आगन्तुक जुन चाहिँ तपाईँहरूको असम नेपाली साहित्य सभाको जुन चाहिँ अधिवेशनका निम्ति आज चराइदेउमा आएर तपाईँ कस्तो महसुस भयो र कुन कुन विषयमा आज चराइदेउ डिस्ट्रिक्टमा तपाईँहरूको चर्चा भयो?
असम नेपाली साहित्य सभा अहिले स्वर्ण जयन्ती वर्ष चलिरहेको छ र आगामी 14, 15, 16, 17 नोभेम्बर गोलाघाट जिल्ला अन्तर्गत सरुपथारमा स्वर्ण जयन्ती समापन समारोह साथै 16औं त्रैवार्षिक अधिवेशन हुन जाँदैछ। तपाईँहरू सबै अवगत हुनुहुन्छ र एक कार्यक्रममा हामी तल्लो असम सकेर आजदेखि उपरी असम, माथिल्लो असमको भ्रमणमा आएको छु र चराइदेउमा आज एउटा तदर्थ समिति गठन गर्ने हाम्रो चाहना छ र अहिले सभा चलिरहेको छ। यो सभाको अन्तमा आशा छ एउटा तदर्थ समिति गठन गरिएर आगामी दिनमा त्यो तदर्थ समितिले एउटा पूर्णाङ्ग समिति गठन गर्नेछ र आगामी सरुपथार अधिवेशनमा यहाँबाट पनि धेरैभन्दा धेरै जनताको प्रतिनिधिको सहयोग मिल्नेछ। आइपुग्यौँ र कतिपय कारणले गर्दा विगत समयमा चराइदेउ जिल्ला नेपाली साहित्य सभा हामी केन्द्रीय समितिसँग जोगाजोग पातलो भएको थियो, भनौँ त निष्क्रिय रहेको थियो र त्यो सिलसिलामा आज यहाँ हामीले भ्रमण गर्दा एउटा कुरामा खुसी लाग्यो, यहाँका जनगणमा नेपाली भाषा साहित्य संस्कृतिप्रति मनमा अपार हर्ष र चाहना रहेछ र प्राक्तन सभापति नारायण प्रधानज्यूको वक्तव्यमा र यहाँ आजको यो सानो आलोचनामा भएको वक्तव्यहरूमा त्यो प्रष्ट भयो र म केन्द्रीय समितिको पक्षबाट
गुवाहाटीमा अनुष्ठित भएको थियो खानापाडामा, त्यो सभामा पनि उपस्थित हुने कुरा थियो, तर त्यो विशेष कारणवश त्यो सभामा उपस्थित भएन। त्यसको पश्चात आसाममा एक चर्चा भयो कि असमेली गोर्खाहरूको बिच जुन माननीय मुख्यमन्त्रीज्यूको जनप्रियता छ त्यस पश्चात पनि उपस्थित हुनु भएन। र यो तपाईँहरूको जुन अधिवेशनमा उपस्थित हुने कति सम्भावना रहेको छ?
हाम्रो अधिवेशनमा उहाँलाई उपस्थित हुन र कन्सेन्ट लिन, निमन्त्रण दिन तीन तीन पटक हामी स्वागतकारिणी समिति अथवा केन्द्रीय समितिको मुख्यमन्त्रीसँग भेट भएको हो। विगत समयका सामाजिक सञ्जालद्वारा तपाईँहरू अवगत हुनुहुन्छ र दुवैचोटि उहाँले 100% नै हाम्रो अधिवेशनको आमसभामा उपस्थित हुने र कतिपय हामीले दाबी गरेका विषयहरू अधिवेशनको थलोमै आएर घोषणा गर्ने बाचा दिनुभएको छ। अलिक दिन अघि पनि हामीले पुनः मुख्यमन्त्री महोदयलाई भेट्दा 17 नोभेम्बरलाई देरी छ, मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु, म 100% तपाईँहरूको सभामा उपस्थित रहन्छु, तर त्यसै दिन मेरो केही एउटा अनावश्यक केही भयो भने त म भनिहाल्न सक्दिनँ, त्यो कुरो पनि साथै अवगत गर्नुभयो। र म एउटा कुरो भन्छु, विगत समयको गोर्खा भेलामा मुख्यमन्त्रीले चाहँदा चाहँदै पनि अनुपस्थिति रहनुभयो होला, हामीले त्यतातिर पनि सोच रहनुपर्छन्, किनभने उहाँ अत्यधिक व्यस्तताको एउटा कार्यसूची लिएर डुलिरहनु भएको छ। हामीले त्यसमा नकारात्मकतिर नजान पनि म
कुन कस्तो प्रकारको कार्यसूची अन्तर्भुक्त गर्नुभएको छ वा विशेष गरेर राजनैतिक महलका कुन कुन व्यक्तित्वहरू त्यो सभामा उपस्थित हुने सम्भावना छ?
हाम्रो 14 तारिक नोभेम्बरदेखि सुरु हुने सभामा झन्डो उत्तोलन, स्मृति तर्पण र प्रतिनिधि दर्ताबाट कार्यक्रमको सुरुवात हुन्छ र प्रतिनिधि सभा अनुष्ठित हुनुको उपरान्त अन्तर्राष्ट्रिय तहको एक कवि सम्मेलन हुन्छ, राष्ट्रिय युवा सम्मेलन आयोजन गरिएको छ, बहुभाषिक कवि गोष्ठी अनुष्ठित गरिएको छ। असम नेपाली साहित्य सभामा जोडिनुभएका आजीवन सदस्य र संरक्षकहरूको पनि एउटा सभा राख्ने विचार गरिएको छ र मुख्यतः हाम्रो अधिवेशनमा 2 दिने खुला सभा छ।
15 तारिकको खुला सभामा असममा रहेका 21वटै जनगोष्ठीय साहित्य सभाका सभापतिलाई निमन्त्रण गरिएको छ र 17 तारिकको खुला सभामा असमका माननीय मुख्यमन्त्री हिमन्त विश्व शर्मा मुख्य अतिथि र सिक्किमका मुख्यमन्त्रीलाई पनि सम्मान्य अतिथिको रूपमा निम्त्याइएको छ र यस प्रकारले हाम्रो अधिवेशनको एउटा कार्यसूची प्रस्तुत गरिएको छ।